तिमीहरू क्लोज आऊ
ओके,
यसरी overlap. Okay, this is a good frame.
या अब चाहिँ एउटा good time सुरु भएको छ र यो टाइममा चाहिँ उहाँले आफ्नो छोरीलाई लन्च गर्दै हुनुहुन्छ।
Maybe त्यही त, अब खोइ अब अर्को पालि डेट लिनु जानु पर्ला।
मैले त्यति बेला बाबा, I will prepare myself, तर यो प्लिज यो रोल चाहिँ म गर्छु प्लिज भनेर भनेको क्या।
तपाईँलाई चाहिँ कस्तो लाग्यो तुलसी घिमिरे जस्तो लिजेन्ड व्यक्तित्वले चाहिँ पहाड भन्ने फिल्ममा खेल्न आऊ र मेरो छोरीको चाहिँ जोडी बन भनेर यो प्रस्ताव गरिराख्दा चाहिँ विश्वास लाग्यो?
एकदमै राम्रो। हामीले त्यही हजुर एकदम होइन, फर्स्टमा हाम्रो
त्यो त नर्मल भएकै कुरा, एकदमै राम्रो। नभने त फेरि फिल्मको हिरोइन होइन। अनि
ठुलो छोरी प्रोडक्सन डिजाइनर, सानो छोरी हिरोइन, श्रीमान त अब मैले भनेर उ नै छैन होइन।
तपाईँको छोरीको चाहिँ फिल्म खेलाउनलाई हात पनि माग्नु भएको थियो अरे है, विवाह गर्नलाई होइन, होइन
Okay,
होइन। तर तपाईँले नदिकन किन चाहिँ आफै आफ्नै ब्यानरबाट आफ्नै डाइरेक्सनबाट चाहिँ डेब्यू गराउन खोज्नुभयो? यस अघिको एपिसोडमा तपाईँहरूले तुलसी घिमिरेले बनाइराख्नु भएको नयाँ फिल्म पहाडको शुभ मुहुर्तका दृश्यहरू देख्नुभयो। गोर्खा जिल्लामा रहेको गोर्खा दरबार, पृथ्वीनारायण शाहको दरबारमा यो फिल्मको चाहिँ शुभ मुहुर्त भएको थियो र यो सँगसँगै अघिल्लो एपिसोडमा तपाईँले जे देख्नुभयो त्यस पश्चात नदेखेका केही कुराहरू अब तपाईँले सुन्न पाउनुहुनेछ र देख्न पाउनुहुनेछ। यानि कि यो डेब्यू 3-4 वर्ष अगाडि नै हुनुपर्थ्यो, घरभित्रै हिरोइन हुनुहुन्थ्यो, तर तुलसी घिमिरेजी हराउनु भएको थियो। अचानक छोरीलाई डेब्यू गराउँदै पहाड लिएर आउनुभएको छ र छोरीको जोडीको रूपमा अरुणजी, सशक्त अभिनय गर्ने अभिनेता अरुण छेत्रीलाई समेत हामीले लिएर आएका छौँ। हजुर, स्वागत गर्न चाहेँ सर फेरि पनि।
thank you, thank you, thank you. हेरिरहनुभएका दर्शकहरूलाई न्यानो अभिवादन। Thank you.
हजुर, अब त छोरी छोरी रहनु भएन नि होइन?
त्यही त, अब खोइ अब अर्को पालि डेट लिनु जानु पर्ला।
के छ, कतिको खुसी भइराख्नु भएको छ आज होइन? मुहुर्त सर्ट दिनुभयो होइन, कतिको डर लाग्यो होइन त्यति बेला, अलिकति भनिदिनुहोस् न थोरै।
म आज धेरै धेरै खुसी छु है। मेरो ड्रिम रियालिटीमा चेन्ज भइरहेछ अनि एकदमै एकदमै ओभरवेल्म्ड, एक्साइटेड, नर्भस अनि very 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 happy. I am on top of the world right now. Very very happy.
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्यो तुलसी घिमिरे जस्तो लिजेन्ड व्यक्तित्वले चाहिँ पहाड भन्ने फिल्ममा खेल्न आऊ र मेरो छोरीको चाहिँ जोडी बन भनेर यो प्रस्ताव गरिराख्दा चाहिँ विश्वास लाग्यो?
फर्स्ट अफ अल त तुलसी सरको फिल्म हेरेरै हुर्केको म होइन।
हजुर,
म मात्र नभएर मभन्दा धेरै खुसी मेरो ड्याडी हुनुहुन्थ्यो कि फर्स्टमा, किनभने अप्रोच आएको छ भनेर। मलाई ड्याडीले एभ्री टाइम फोन गर्दा के भयो के भयो त्यो प्रोजेक्ट, अनि गर है गर, सरसँग गर भन्नुहुन्थ्यो। अनि पछि त्यो एक हिसाबले म मात्र नभएर त्यो एउटा सरको एउटा कन्ट्रिब्युसन ठुलो छ इन्डस्ट्रीको लागि होइन। अनि अभियसली अब उहाँको छोरीको अपोजिटमा खेल्न पाएपछि त अझै झन् दुगुना भयो भनौँ न मेरो ह्याप्पिनेस। अनि हजुर
जस्तो प्रायः तुलसी सर प्रायः भन्नेहरूले भन्छन् कि आफ्नो ब्यानर भन्दा पनि अर्काको ब्यानरबाट डेब्यू गराएको अझ राम्रो हुन्थ्यो कि भनेर। कति फिल्म मेकरले तपाईँको छोरीको चाहिँ फिल्म खेलाउनलाई हात पनि माग्नु भएको थियो अरे है, विवाह गर्नलाई होइन, होइन
Okay,
होइन। तर तपाईँले नदिकन किन चाहिँ आफै आफ्नै ब्यानरबाट आफ्नै डाइरेक्सनबाट चाहिँ डेब्यू गराउन खोज्नुभयो?
एक्चुली न आफ्नो बच्चाहरूको कमजोरीहरू प्लस पोइन्ट र माइनस पोइन्ट हामीलाई थाहा हुन्छ क्या त। र मलाई के लाग्यो भने यिनको जति पनि माइनस पोइन्ट्सहरू छ नि, त्यो मैले डेब्यू गराउँदाखेरि तिम्रो यो माइनस पोइन्ट छ, यो माइनस पोइन्ट छ, यो माइनस, यिनीहरूलाई सुधारेर ट्रेन्ड गराएर एकपल्ट निकालेपछि अनि फेरि यिनीहरूलाई अगाडि सजिलो हुन्छ। किनभने युजली हामीले आर्टिस्टहरू के अरे सेलेक्सन गर्दाखेरि जति पनि यो प्रोफेसनल आर्टिस्टहरू छ नि, प्रोफेसनल आर्टिस्टबाट चाहिँ हामी एकदम त्यो त्यही चाहन्छौँ जुन चाहिँ प्रोफेसनली होस् भनेर। तर हाम्रो बच्चाहरूमा कति कुराहरू प्रोफेसनल छैन, अहिले पनि धेरैवटा कमजोरीहरू छ। त्यो कमजोरीहरू चाहिँ एकपल्ट यो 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 तिमीहरूको कमजोरी हो, मेक it, यसलाई क्लियर गर र गो हेड भनेर त्यो सोचेर नै मैले डेब्यू गराएको।
यदि धर्म संस्कार ज्योतिष वास्तु विज्ञान सबै मान्ने हो भने करिब करिब 8 वर्ष पश्चात तुलसी घिमिरे सर फेरि फिल्म मेकिङमा फर्किनु भएको छ। यानि कि उहाँलाई 7.5 दशाले छोडेर अब चाहिँ एउटा good time सुरु भएको छ र यो टाइममा चाहिँ उहाँले आफ्नो छोरीलाई लन्च गर्दै हुनुहुन्छ होइन, अन्यथा नहोस् होइन।
Maybe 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 yeah, sure sure sure.
होइन,
होइन, त्यो करेक्ट हो, करेक्ट हो है, it's very good.
किन यत्रो वर्ष पहाड त धेरै वर्ष अगाडिको सब्जेक्ट भन्ने सुनेको थियो।
धेरै धेरै अगाडिको सब्जेक्ट हो त्यो। जति बेला नारायण गोपाल दाई हुनुहुन्थ्यो नि, त्यति बेला यो हामीले सोचमा ल्याएको थियौँ यसलाई। नारायण दाईले यो म्युजिक म गर्छु पनि भन्नुभएको थियो है। आज मिस गर्छौँ उहाँलाई हामीले।
हजुर,
हामी ढिलो जन्मियौँ कि उहाँ छिटो जन्मिनु भयो त्यस्तो लाग्छ कहिलेकाहीँ। एनिवे यो अलिकति ढिलो भयो, तर अहिले चाहिँ कस्तो लाग्यो भने समसामयिक कुरा भएर आयो क्या अहिले। त्यति बेला पहाड अलि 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 पलायन सुरु भएको थियो, अहिले त डिजास्टरस छ क्या त। So this is right time to say yeah.
जस्तो नि अरुणजी चाहिँ तपाईँको टिममा फर्स्ट टाइम भेटघाटको लागि आइराख्दाखेरि चाहिँ उहाँलाई हेर्ने बित्तिकै ओके गर्नुभयो कि केही चिजहरू पनि गर्नुभयो होइन, केही अडिसन जस्तो पनि दिनुभयो कि होइन?
Exactly के भने होइन, हाम्रो रविन्द्र बानिया भाइले भन्नुभयो मलाई एउटा यस्तो यस्तो टाइपको क्यारेक्टर चाहिएको छ, यो हिरो टाइपको, मतलब यो हिरोको लागि हो तर भर्सेटाइल रेन्ज हुनुपर्छ भन्दाखेरि ल दाइ म मान्छे दिन्छु भन्नुभयो उहाँले, रविन्द्र बानिया भाइले। अनि ल बोलाउन त भन्दाखेरि विमानमा गर्दै थियो है भाइ, तिमीले विमानमा गर्दै गरेको ल त कम भने हेरेँ मैले फेस, अनि अडिसन लिनु भन्दै थिएँ होइन, किन अडिसन पहिले लिइरहेको छ सबले, but he is okay okay.
हजुर
And पछि अब त्यति बेला त ओके मात्रै भने, अहिले उसको त्यो काम हेर्दै जाँदाखेरि he has got a very bright future, राम्रो छ फ्युचर, राम्रो छ।
दुईजना हिरो हिरोइनलाई सँगै राख्नु पऱ्यो। उहाँको हिरो हुनुहुन्छ उहाँ, जस्तो नयाँ हिरोइनको आगमन भए पश्चात उनको उमेर अनि उनको हाइट यो चिजहरू चाहिँ अलिक बढी दर्शकलाई चासो रहन्छ होइन। यो अब बुवाको मुखबाट सुन्ने कि छोरीको मुखबाट सुन्ने मैले होइन, दर्शकलाई सुनाउने हाइट कति हो होइन, किनभने अरुणजी त हेर्नु त कस्तो हाइट हुनुहुन्छ, जोडी पनि ठ्याक्कै।
अरुणजी त साह्रै टल हो, त्यस कारण मैले अहिले हिल पनि लगाइरहेको छु उहाँसँग उभिनुको लागि।
हजुर,
अब उसको त्यो कतिवटा सिक्वेन्सेसहरूको लागि पाटला दिनुपर्छ होला क्या, मैले हिरोइनलाई पाटला दिएर त्यसो।
होइन, तर पञ्चमीको लागि त्यो हाइट म्याटर गर्दैन, उसको औरा नै म्याटर गर्छ होइन।
यो फ्रेमबाट नि दुईजनालाई हेरिराख्दाखेरि म यता देखाउन चाहन्छु दर्शकहरूलाई, यो टक्कसँगले काउबाई बुवाई ह्याट लाएर चाहिँ होइन, तपाईँले यो फ्रेममा दुईजनालाई यता आइदिनु होला, यता आइदिनु होला, ए तपाईँ मात्रै, उहाँलाई त्यही राखेर।
ए
ओके, यो फ्रेममा हजुरको फ्रेमबाट हेर्न चाहन्छु कि म दर्शकहरूलाई देखाउन चाहन्छु हजुरको हातबाट एकचोटि फ्रेम लगाइदिनु न,
okay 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 frame.
हातले लगाइदिनु न, माइकमा समाउँछु।
तिमी अलिक खुट्टा फर, अलिकति खुट्टा फर, तिमी अलिक क्लोज आऊ, यसरी overlap.
ओके ओके,
Okay, this is a good frame.
या कस्तो राम्रो जोडी है सुहाएको। हजुर, पक्कै पनि फिल्म इन्डस्ट्रीमा तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you so much दाइ।
र बाबा आमाको सपना होइन, त्यो खुन तपाईँको शरीरभित्र पनि बगिरहेको छ। र यो वर्ष एउटा तुलसी सरलाई फेरि पनि मैले बोलाउन चाहेँ। र यो वर्ष तुलसी घिमिरेको परिवारले पूर्णता पाएको छ। फिल्म लाइनमा वर्षौँदेखि लागिराख्नु भएको थियो, तर यसपटक अब कान्छी छोरी समेत फिल्म नगरीमा आउनुभएको छ। जेठी छोरीले यो फिल्मको एज अ प्रोडक्सन डिजाइनर भएर काम गरिराख्नु भएको छ, बुवालाई सघाइराख्नु भएको छ। श्रीमती तपाईँलाई थाहा छँदैछ, जो आफैमा अभिनेत्री, जो आफैमा गायिका, जो आफैमा यो फिल्मको क्रिएटिभ डिरेक्टर, कुरै रहेन होइन। यो संयोग यसपालिबाट चाहिँ तपाईँहरूको परिवार पूर्ण भएछ फिल्म नगरीका लागि, फिल्म क्षेत्रको लागि, फिल्मको इतिहासका लागि, त्यसरी पनि बुझौँ है।
Yeah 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 मोस्टली किनभने या I think अहिले भाइले भन्दै जाँदाखेरि नै, अनु भाइले भन्दै जाँदाखेरि नै मलाई फिल हुँदैछ कि भाइले मलाई थुप्रो कुरो सम्झाएको छ क्या त, धेरै कुरो सम्झाएको।
हजुर
खासमा पञ्चमीलाई इन्ट्रोड्युस मैले भन्दा पहिला अनु भाइले गरेको। उसले बारम्बार भन्थे दाइ फोटोजेनिक छ गर्नुहोस् भनेर। तर यिनीहरूलाई मैले बम्बईमा राम्रो प्रपरली ट्रेनिङ गराएर अनिखेरि अब ल्याएको छ। हेरौँ, let's see,
राम्रो हुन्छ।
राम्रो हुन्छ।
के के गर्नुभयो ट्रेनिङ?
मैले एक्टिङ गरेँ, एक्टिङ पनि गराएँ पनि, प्रोडक्सन पनि गरेको छु, एज अ कास्टिङ डिरेक्टर पनि काम गरेँ, मैले सबै गरेँ। भएको जति जे जे हुन्छ फिल्म इन्डस्ट्रीमा गर्नुपर्ने एज अ टेक्निसियन सबै गरेँ। एज एन एक्टर पनि मैले अलिअलि गरेको थिएँ त्यहाँ, बट बिहाइन्ड the camera म धेरै थिएँ उता बम्बेमा चाहिँ होइन। अनि अब चाहिँ यहाँ आएर चाहिँ front of the camera, and I am really really hoping सबैजनाले मन पराइदियोस् फिल्म। एकदमै प्यारो सब्जेक्ट छ, very very close to our hearts है। यो तपाईँले भन्नुभयो नि किन पहिला नगरेको, किन पहिला नगरेको, यो सब्जेक्ट जब बाबाले भन्नुभयो नि हामीलाई, पहिला त भन्नुभएको थिएन है, पछि जब I think almost a year back जब भन्नुभएको थियो, मैले त्यति बेला बाबा I will prepare myself, तर यो प्लिज यो रोल चाहिँ म गर्छु प्लिज भनेर भनेको क्या। And then he gave me that time.
अनि
तपाईँलाई चाहिँ नि फर्स्ट टाइम तुलसी घिमिरेको छोरी जो हिरोइन बन्दै हुनुहुन्छ, फर्स्ट टाइम देख्दा कस्तो लाग्यो?
एकदमै राम्रो। हामीले त्यही हजुर एकदम होइन,
त्यो त नर्मल भयो क्या कुरा, एकदमै राम्रो। नभने त फेरि फिल्मको हिरोइन होइन।
फर्स्टमा यस्तो फर्स्टमा हाम्रो यस्तो हो, हाम्रो खासै कुरा भएको थिएन है। अनि सेकेन्ड थर्ड मिटिङ पछि चाहिँ अनि बल्ल हामी क्लोज हुन थाल्यो। अनि त्यही नै हो, ऊमा एकदमै पोटेन्सियल छ। अनि ऊ as an actor behind the camera उसलाई एभ्रिथिङको नलेज छ कि। अनि इभन हामीले रिहर्सल गर्दाखेरि पनि उसले जानेको बुझेको कुराहरू मसँग एक्सपिरियन्स सेयर गर्थ्यो। अनि त्यही नै हो, ऊ एकदम पोटेन्सियल मान्छे हो र
मजा आउँछ।
मजा आउँछ पहाडमा देख्नलाई।
मजा आउँछ।
हजुर,
हजुर
अनि त्यही नै हो। हजुर
हजुर, उहाँलाई फर्स्ट टाइम भेट्दा कस्तो लाग्यो?
उहाँको लुक एकदम डिफ्रेन्ट थियो क्या जब आउनुभएको थियो विमानमा, अलिकति डिफ्रेन्ट छ नि त लुक। अनि हेर्दा चाहिँ झिलिक्क परेको अनुहार होइन। अनि बाबाले जब त्यो क्यारेक्टरको बारेमा हामीलाई भन्नुभएको थियो नि, त्यति बेला मैले बसेर यसो इमेजिन गर्दा कस्तो ठ्याक्क लागेको क्या, हुन्छ नि हिरो मटेरियल होइन। अनि I think he has a very very bright future इन्डस्ट्रीमा।
okay, तपाईँले यो फिल्मको लागि वेट पनि घटाउनु भयो अरे धेरै, अरू चिज पनि छोड्नु भयो अरे कतिपय प्रोजेक्टहरू होइन, द्रव्य आउने कुराहरू होइन, किन
हजुर होइन होइन, त्यस्तो केही पनि होइन। होइन त्यो अब
हो अरे भनिदिनु न।
होइन होइन, यस्तो प्रोजेक्ट गर्नुको लागि अब सबै कुराहरू मिल्नुपर्छ त्यो बाहेक होइन। तर त्यस्तो केही पनि होइन, सबै प्रोजेक्टहरू राम्रो थियो। अब त्यही अब सबै कुराहरू जुरेको हुनुपर्छ। मेबी यो प्रोजेक्टको लागि मलाई एकदमै जुरेको थियो होला र यसमा यो सब्जेक्टले जे बोल्न खोजिरहेको छ मेबी समहाउ मसँग त्यो चिजहरू पनि छ होला कि क्यारेक्टरको थ्रुबाट। जुन विदेशिनीको कुराहरू, म पनि विदेशबाट फर्केर आएको हो होइन। अनि समहाउ जस्तो अब पछि फिल्म हेरेर थाहा पाउनुहुन्छ होइन, क्यारेक्टरको कुराहरू चाहिँ 50-60% मसँग त्यो मिल्छ, त्यसको उसको एसेन्स मिल्छ। अनि त्यो भएर पनि मलाई एकदम इन्ट्रेस्ट लागेको यस्तो सब्जेक्ट, सोसल ड्रामा एकदमै मलाई मनपर्छ। फेरि त्यो माथि तुलसी सर हुनुहुन्छ अनि सरको फ्यामिली हुनुहुन्छ, होल फ्यामिली, र त्यही नै हो एकदमै।
हजुर हस्, जाँदा जाँदै अघि मुहुर्त सर्टमा एउटा डायलग पनि तपाईँहरूले बोल्नु भएको थियो, त्यो कन्टेन्ट चाहिँ अघिल्लो एपिसोडमा छ हाम्रो होइन, भनिदिनुहोस् न फेरि पनि, सकिन्छ
हजुर हजुर हजुर,
यस,
ल ल ठिक छ।
कि टाइम दिनुपर्छ?
होइन ठिक छ, ठिक छ।
तपाईँलाई त हामी टाइम पनि दिन्छौँ किन नयाँ हुनुहुन्छ होइन, डर पनि हुन्छ नि त होइन, हामीले पनि त्यो समयहरू पार गरेर आएका छौँ, फर्स्ट टाइम क्यामेरा फेस गर्दा फरक थियो।
हजुर हजुर
हजुर हजुर हजुर,
तपाईँलाई चाहिँ म समय दिन्न, प्लिज गो अन।
हजुर हजुर, कुन डाइलग थियो हाम्रो अघिवाला?
त्यही वाला।
मदन दाईले बोल्नुभयो, मैले बोलेँ ल, मदन दाईले पार्ट होइन, मैले बोलेँ ल,
हजुर हजुर, गरिबको छोराछोरी, पढे लेखेको गरिबको छोराछोरीहरूलाई यो देशमा भविष्य छैन भने अब के हुन्छ त? त्यही नै हो।
अब के हुन्छ?
तिम्रो क्यु लाइन गलत, तिम्रो क्यु लाइन गलत भयो।
विदेश के थियो अरे स्टार्टिङको? विदेशी न ओके, हामी कहाँ चुक्यौँ?
हामी कहाँ चुक्यौँ?
हामी विदेशिनको लागि रहरले होइन, बाध्यताको लागि जानुपर्दो रहेछ। र यो देश पढे लेखेको गरिबको बच्चा बच्चीहरूको लागि भविष्य छैन भने अब के हुन्छ त?
के हुन्छ?
हाम्रो शिक्षा, हामी त्यहाँ चुक्यौँ। हामीलाई यहाँ जे जति पढाइन्छ त्यो पढाइले हामीले हाम्रो भविष्य विदेशमा मात्र देख्छौँ। हामीले आफ्नो माटो, पानी, तितेपाती यी सबका बारेमा पढ्नुपर्छ र त्यो पढाइलाई प्रयोग पनि गर्नुपर्छ। त्यति मात्र गरे पनि हाम्रो यो पहाड फेरि रमाइलो र हरलाग्दो हुन्छ।
Thank you, thank you very much.
Thank you so much.
Thank you so much.
Gorakhnath बाबाको आशीर्वाद लिँदै छोरीलाई र आफ्नी बहिनीलाई चाहिँ उहाँहरूले आज डेब्यू गराउने हिम्मत गर्नुभएको छ पहाडबाट। र उहाँ हुनुहुन्छ आदरणीय गायिका, अभिनेत्री, नायिका, कुनै समयको सुप्रसिद्ध सङ्गीतकार, शब्दहरू पनि छैनन् त्यति सम्मान गर्नको लागि मसँग, त्यो कुनै डिक्सनरीमा पनि भेटिँदैन होला, आदरणीय रञ्जित गजमेर
बाबा
बाबाको छोरी र नातिनी हुनुहुन्छ र श्रद्धेय निर्देशक तुलसी घिमिरेको छोरी र श्रीमती हुनुहुन्छ। कति धेरै है।
हेर्नु न क्वालिफिकेसन
र अब नेपाली फिल्म इन्डस्ट्रीकी नवनायिकाकी आमा र दिदी हुनुहुन्छ
आमा
दिदी हुनुहुन्छ। हजुर, यस, हजुर
होइन। र तपाईँको अझै परिचय, नेपाली फिल्म इन्डस्ट्रीकी एउटा राम्रो नयाँ सम्भावना बोकेकी प्रोडक्सन म्यानेजरकी, प्रोडक्सन डिजाइनरकी मम्मी पनि हुनुहुन्छ र प्रोडक्सन डिजाइनर चाहिँ उहाँ हुनुहुन्छ पहाडबाट
हजुर, यस,
पहाडबाट
है।
हजुर हजुर हजुर।
अरू केही छुट्यो कि?
छुटेको छैन।
छुटेकै छैन।
भयो भयो।
र तुलसी घिमिरेको सब परिवार अब कम्प्लिटली फिल्ममा आएको छ, फाइनली नेपाली फिल्म इन्डस्ट्रीमा आएको छ र पहाडमा यो सहयोग जुरेको छ।
अब
यत्रो वर्षपछि 2082 सालले यो यात्रा जुराउँदैछ।
दर्शकहरूमाझ। छोरीलाई डेब्यू गराउने निर्णय गर्नुभयो, अघिका फुटेजहरू यसो फर्केर हेर्ने भने अँगालो मारेर कस्तो मायाले प्रेमले त्यो भर्खर जन्मिएको बच्चा जस्तो सम्झेर त्यो दिन होइन
ठ्याक्कै त्यही दिन याद आइरहेछ मलाई क्या, ऊ जन्मेको दिन।
हो
हजुर, एकदम आँखाको अगाडि ऊ मेरो जन्मिने बित्तिकै काखमा आएको, अनि त्यो बच्चा आज यहाँ यो ठाउँमा, त्यो एउटा आमाको लागि कति गर्वको कुरो हो।
है,
अनि मन भक्कानिरहेको छ
अहिले पनि भक्कानिरहेछ।
एकदम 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 एकदम
अब त झन् खुसीको दिन सुरु भयो नि, खुसीका आँसुहरू झरे।
एकदम खुसी, एकदम खुसी छु।
आजको दिनमा तपाईँको बुबा हजुर
दुईजनै छोरीहरू होइन,
अनि
ठुलो छोरी प्रोडक्सन डिजाइनर, सानो छोरी हिरोइन, श्रीमान त अब मैले भनेर ऊ नै छैन होइन।
हजुर हजुर,
आफूलाई एकदम भाग्यमानी ठानिरहेको छु
आज होइन, आज यो फिल्ममा त अब रञ्जित गजमेर बुवा पनि होइन, फेरि पनि गीत सुन्न पाइनेछ उहाँको होइन।
एकदम। हो नि, एकदम
हजुरबाको गीतमा नातिनीले चाहिँ अब डान्स गरिदियो होइन, वा कस्तो संयोग होइन।
डान्स गर्छ नातिनीले, डान्स गर्ने, आमाले गीत गाएको छौँ हो एउटा गीत।
हजुर
अनि मैले सेट बनाएको छु है।
हजुर। अनि उहाँलाई चाहिँ यसो डेब्यू सेब्यू कतै यसो स्पेसल अपिरियन्स होइन, त्यस्तो केही छैन उहाँलाई?
छैन, यो फिल्ममा छैन।
ओके, सम्पूर्ण सेट डिजाइनदेखि लिएर सारा प्रोडक्सन।
एकदम त्यो भार उसले लिएको छ, एकदम राम्रो गरिरहेछ।
हजुर, जस्तो नि बुबा आइराख्नुहुन्थ्यो नेपाल होइन, हामीले पनि भेटिरहेको हुन्थ्यौँ, आजको दिन मिस भयो क्या होइन?
हजुर हजुर, एकदम मिस भयो, एकदमै मिस भयो।
किन यो एक्सर्साइज गर्नु भएन बुबालाई ल्याउने होइन?
होइन, ठन्डामा अलिक गाह्रो हुन्छ बुवालाई, नभए एकदम थियो इच्छा।
ए
उहाँले पनि मिस, अघि मैले भिडियो कलहरू पनि गरेँ, एकदम मिस गर्नुभएको छ, एकदम शुभकामना दिनुभएको छ बच्चाहरूलाई पनि, हामीलाई पनि।
तपाईँको आमाको काखमा चाहिँ पञ्चमी जो नेपाली फिल्म इन्डस्ट्रीको अब नयाँ हिरोइन होइन, सुप्रसिद्ध लिरिसिस्ट
पञ्चमी हो, एकदम कुसुम गजमेर।
कुसुम गजमेर, आज आमालाई कति धेरै मिस गर्नुभयो होला है?
अरे त्यसको त हिसाब छैन, त्यसको त सीमै छैन। आमा त एकदम मिस भइरहेछ,
आज यति अग्लो ठाउँमा छौँ हामी गोर्खा दरबारको माथि होइन, सायद पर कतैबाट घाम बनेर होइन, सायद आज दिउँसो छ होइन, घाम बनेर आमाले हेरिराख्नु भएको छ भने यो माहौल त देखिराख्नु भएको थियो होला नि।
हेरि नै राख्नु भएको छ, हेरि नै राख्नु।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त घामलाई थोरै हेरेर आमा?
उहाँकै आशीर्वाद हो, उहाँकै आशीर्वाद हो यो जुन भइरहेछ।
हजुर,
मेरो दुईजना छोरीहरू, म, हाम्रो परिवार उहाँकै आशीर्वादले हो।
तपाईँ के भन्नुहुन्छ, बहिनीको डेब्यू भएको छ
मलाई त एकदमै खुसी लागिरहेको छ है। I'm like the happiest person हुन्छ नि। अनि त्यो अब चाहिँ सानोमा जस्तो कम्पिटिसनहरूमा पार्टिसिपेट गर्दा जित्दाखेरि त्यो ऊ जित्दाखेरि मलाई खुसी हुने क्या हो, त्यस्तै भइरहेको छ अहिले मलाई एकदम।
है? आज उसले त जित्यो नि त, अब रेसमा त आइसक्यो नि अब।
अनि रेसमा आयो, अब जित्ने पनि
आयो
हजुर,
कम्पिटिसन होइन, त्यो एकदमै खुसी लागिरहेको छ मलाई।
जस्तो नानी चाहिँ कस्तो थियो पहिलादेखि नै, एकदम फिल्म खेलौँ खेलौँ टाइपको थियो कि थिएन ऊ पञ्चमी चाहिँ, बहिनी चाहिँ
थियो, पहिल्यैदेखि थियो,
थियो थियो पहिल्यैदेखि
हो एक्टिङ गर्ने ओर्ने
लाइक एक्टिङ गर्ने, प्लेहरू गर्ने, थिएटरहरू गर्ने, डान्स गर्ने,
डान्स गर्ने यही लाइनमा हो यो बच्चा,
सबै?
सबै हामी त्यो हुर्केको नै त्यसरी।
यिनीहरू दुईजनै बच्चैदेखि
अनि लाइक यही ब्याकग्राउन्डमा होइन, यही फिल्मसहरू हेर्दै, फिल्मको सुटिङ हेर्दै हुर्केको भएर चाहिँ हामीलाई अलवेज इन्ट्रेस्ट चाहिँ थियो। अनि अब त्यो हुन्छ नि त पछाडि back of the mind subconsciously बसिरहेको हुन्छ, सो त्यो चिज नै होला, त्यो भएर चाहिँ एकदमै रमाइलो लागिरहेछ।
हस्, तपाईँहरूको सपना पञ्चमीजीले थप पुरा गरिदिनु होला,
एकदम।
अनि
किनभने यति अग्लो ठाउँमा आएर केही काम गर्नुभएको छ, 100% अग्लो रिजल्ट आउँछ, पहाड जस्तै रिजल्ट आउँछ होइन,
पहाडै हुनुपर्छ अब,
पहाड
पहाडै हुनुपर्छ
पहाड पहाडै।
हो, पहाडै हो।
होइन।
Yes,
हस्, बधाई छ, शुभकामना छ।
Thank
Thank you very much,
thank you so
you, thank you
thank you,
much, thank you, thank you.
Anup, thank you so much.
thank you.
It's for me, always exclusive.